सम्पूर्णलाई एकरा च्यानलमा स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुमा आधारित रहेर गुगल अकाउन्ट छ तर पासवर्ड थाहा छैन भने कसरी बनाउने नयाँ पासवर्ड भन्ने बारेमा म थोरै जानकारी दिन गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशासँगै म स्क्रिन सेयर गर्न गइरहेको छु।
गुगलमा जाने, गुगलको टपमा जाने, राइट साइडतिर एउटा फोटो छ। यहाँ तपाईहरुको फोटो छैन, यहाँ फोटो केही राख्नु भएको छैन भने तपाईहरुको पहिलो गुगलको नाम हुनेछ। मैले फोटोमा क्लिक गरेँ, तपाईहरुको गुगलमा फोटो राखेको छैन भने नाम हुनेछ। अनि त्यसपछि म आएँ, मेरो गुगल अकाउन्ट खोलियो। त्यसपछि म म्यानेज our Google account भन्नेमा आएँ, यसमा क्लिक गरेँ र यहाँ होमदेखि पर्सनल इन्फर्मेसन डाटा प्राइभेसी भनेको छ। म सेक्युरिटीमा आएँ अनि स्क्रल गरेँ तल गएँ अनि यहाँ पासवर्ड देखेको छ, पासवर्डमा क्लिक गरेँ। एकछिन थोरै टाइम माग्नेछ र भेरिफाई माग्छ। मेरो अगाडि थोरै देखिँदैन, भेरिफाई माग्छ। त्यहाँ प्याटर्न र फिङ्गरप्रिन्ट राख्न सक्नुहुन्छ। अनि तपाईँले यहाँ आफ्नो पासवर्ड सजिलैसँग राख्न सक्नुहुनेछ। यहाँ त्यो एउटा पासवर्ड यसरी राख्न सक्नुहुन्छ, स्ट्रङ पासवर्ड। यसरी स्ट्रङ पासवर्ड राख्नुभयो भने स्ट्रङ पासवर्ड राख्नु। अनि चेन्ज पासवर्ड भनेको छ, चेन्ज पासवर्ड राख्न सक्नुहुनेछ। यसरी 1 2 3 4 मैले राखेँ, तर मैले देखाउन नमिल्ने, मैले चेन्ज गर्दैन। मेरो अस्ति भर्खर धेरै भएको छैन, 2-4 दिन भयो चेन्ज भएको, अनि चेन्ज गरेको छु। अनि तपाईँहरूले चेन्जमा गएर चेन्ज गरिदिनु। मैले अहिले चेन्ज गरिनँ, मेरो चेन्ज सुरुमै भइसकेको छ। अनि यहाँ पासवर्ड राखेर चेन्ज पासवर्ड गरिदिनु, पासवर्ड चेन्ज हुनेछ, मेल आउनेछ, पासवर्ड चेन्ज भयो सक्सेसफुल भयो भनेर मेल आउनेछ। त्यसै गरी मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हस् त धन्यवाद।